ठुला ठुला समुद्र छन् खोली भेटिँदैन, ठुला ठुला समुद्र छन् खोली भेटिँदैन। तिमी कसको हुने होला, मनी कसको हुने होला। मेरो सानो कहाँ छौ, एकैचोटि मुख हेर्ने धोको छ, भेट जहाँ छौ। मुटु माग्यौ तिमीले मैले बाँच्नु पर्छ, मै मरे तिमीलाई कसले माया गर्छ।
तपाई यति बेला हेर्दै हुनुहुन्छ Kalika news Nepal YouTube channel. कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र सँगै आउने बेल आइकनलाई पनि थिच्न नभुल्नुहोला। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ कालिका न्युज नेपाल युट्युब च्यानलमा। म हुँ प्रकाश गौतम। लुकेर रहेका प्रतिभा, पीडा सहेर बसेका पीडित अनि संसारभरिका ताजा समाचार तपाईको माझ ल्याउने मेरो अभियान जारी छ। यसै अभियान अन्तर्गत आज भने रुकुम पश्चिमको आठबिस्को नगरपालिका वार्ड नम्बर 10 स्थित यो नाउलामा आएको छु। यहाँ एकदमै रमाइलो ठाउँ पनि छ, एकदम रमाइलो गाउँ छ। रारी बजारदेखि करिब करिब 2 घन्टा पैदल यात्रापछि म यहाँ आइपुगेको छु। एकदमै कठिनाई यात्रा पनि रह्यो मेरो है। यो मोटर बाटो पनि पुगेको रहेछ, तर मोटरमा त आइएन, हिँडेर नै आइयो है। यताको ठाउँ अवलोकन गर्दै आइयो, रमाइलो ठाउँ छ। यही नाउलामा म आएको छु र यहाँ एकजना प्रतिभा भएको व्यक्ति हुनुहुन्छ। उहाँसँग भेटेर म रमाइलो कुराकानी गर्नेछु। उहाँसँग भएको प्रतिभा तपाईँ माझ सुनाउनेछु। हाइलाइट्सबाट पनि थाहा पाइसक्नु भएको छ होला, उहाँको स्वर मिठो छ, मिठो स्वरमा गीत गाउनुहुन्छ उहाँले। अब भने ढिला नगरिकन उहाँलाई स्वागत गर्छु। तर त्योभन्दा पहिले तपाईँले अहिलेसम्म कालिका न्युज नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने कृपया सब्सक्राइब गरिदिनुहोला र सँगै आउने बेल आइकनलाई पनि थिच्नुहोला, जसले गर्दा हामीले अपलोड गरेका ताजा भिडियोहरू तपाईँको माझ तुरुन्त थाहा पाउन सक्नुहुन्छ र तुरुन्तै हेर्न सक्नुहुन्छ। सबैभन्दा पहिले तपाईँले हेर्न सक्नुहुन्छ। तपाईँको सानो सहयोगले मलाई अझ अगाडि बढ्नको निम्ति हौसला प्रदान गर्नेछ, इट्टा थपिदिनेछ भन्न चाहन्छु म। र यो कार्यक्रम कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला, तलको कमेन्ट बक्समा लेखिदिनुहोला। र मेरो अतिथिको आजको कार्यक्रम राम्रो लाग्छ अथवा उहाँको स्वर मिठो लाग्छ भने कृपया विभिन्न सामाजिक सञ्जालमा पनि सेयर गरिदिनुहोला, लाइक गरिदिनुहोला भन्न चाहन्छु। अब भने ढिला नगरिकन म उहाँलाई यस कार्यक्रममा स्वागत गर्छु। हजुर, कालिका न्युज नेपाल युट्युब च्यानलमा तपाईँलाई हार्दिक स्वागत छ।
Thank you sir.
सर्वप्रथम पहिला परिचयबाटै जाउँ, तपाईँको नाम ठेगाना भनिदिनु।
यहाँहरू सबैलाई नमस्कार। मेरो नाम केशव विक, घर आठबिस्कोट नगरपालिका वार्ड नम्बर 10 नावला।
आठबिस्कोट नगरपालिका वार्ड नम्बर 10 नाउला। म छ राडी बजारदेखि करिब करिब म 2 घन्टा पैदल यात्रापछि आइपुगेँ है।
हजुर सर।
एकदमै लाग्ने रहेछ। तपाईँहरूलाई चाहिँ कति लाग्छ यो नाउलामा आउन?
हामीलाई त्यस्तै हो सर, हिँड्ने मान्छेलाई 1 घन्टा, नत्र भने 1.5 घन्टा।
ए, तपाईँहरू चाहिँ 1-1.5 घन्टामा पुग्न सक्नुहुन्छ।
हजुर सर।
अनि तपाईँ घर परिवारमा को को हुनुहुन्छ? सबैजनालाई आराम छ के छ?
हजुर सर, सबैलाई आरामै छ। आमा बुवा अनि दाजु भाउजू अनि एउटा सानो नानी छ, एउटा भाइ छ अनि म।
ए, एकदमै मिठो स्वरमा गीत गाउनुहुन्छ भन्ने सुनेर म चाहिँ राडी बजारदेखि नै अलि माथि हिँडेर नै आएको छु। 2 घन्टाको यात्रापछि म यहाँ तपाईँसँग आइपुगेको छु। मिठो स्वरमा गीत गाउनुहुन्छ भन्ने सुनेको छु। गाउनु छ नि गीत त?
हजुर सर।
आधुनिक गाउनुहुन्छ कि लोकगीत गाउनुहुन्छ? पहिले गीत गाउनु, त्यसपछि चाहिँ कुराकानी जोडौँ है।
हुन्छ सर, आधुनिक नै सुरु गर्छु सर है त।
ल ओके ओके, सुरु गर्नुहोस्।
मुटु माग्यौ तिमीले मैले बाँच्नु पर्छ, मै मरे तिमीलाई कसले माया गर्छ। दिउँ कि भनी खोजी हेरे पाइन मुटु दुईटा, दिउँ कि भनी खोजी हेरे पाइन मुटु दुईटा, तिमलाई माया गर्ने कसमै हुँ एउटा, तिमलाई माया गर्ने कसमै हुँ एउटा। Thank you sir.
तिमीलाई माया गर्ने कसमै हुँ एउटा। कसैलाई माया गरेर राख्नु भएको छ कि के छ?
छैन सर, गीत मात्रै।
गीत मात्र, त्यस्तो चाहिँ पढ्नु भएको छैन अहिलेसम्म।
हजुर सर।
ठिकै छ, उमेर पनि सानै छ है। के गर्नुहुन्छ, पढ्नुहुन्छ होला है?
हजुर सर।
कुन पढ्नुहुन्छ, के पढ्नुहुन्छ, कहाँ पढ्नुहुन्छ?
यतै सर राडीतिरै पढिरहेको छु। अनि 11 12 अहिले 11 दिएँ, अब 12 कक्षाको चाहिँ फर्म खुल्या छैन सर। त्यस भएको कारणले गर्दा थोरै समयलाई बचत गर्नको लागि कम्प्युटर पढिरहेको छु। अनि यसो समय मिलाएर घरतिर आइरहेको थिएँ सर।
ए ठिक छ, ठिक छ, एकदम समय मिलाएर चाहिँ सबै काम भ्याइरहनु भएको छ। यहाँ नाउलाबाट तलतिरै पढ्नको लागि झर्नुहुन्छ कि अथवा राडीमै कोठा गरेर बस्नु भएको छ, के छ?
त्यतैतिर छ सर बसाइ।
ए राडी कोठा लिएरै बस्नु भएको छ।
हजुर सर।
एकदमै मिठो स्वरमा गीत गाउनुहुनेछ। तपाईँ चाहिँ पहिले सानैदेखि बच्चैदेखि गाउनुहुन्थ्यो कि अलिक माथि उमेर चाहिँ के छ? के
त्यही हो सर, बच्चादेखि नै हो।
बच्चादेखि नै एकदम गीत गाउनुहुन्छ। अनि आमा बाबाले के भन्नुहुन्छ, छोरा गीत गाउनुहुन्न त पढ्नुपर्छ राम्रोसँग, गीत गाउनु चाहिँ राम्रो होइन, त्यो चाहिँ अल्लारे ठिटाउले अथवा अन्य चाहिँ राम्रो होइन भन्ने चाहिँ हुन्छ, के छ आमा बाबाबाट सपोर्ट छ कि के छ?
छ सर, राम्रोसँग पढ्नुपर्छ। अनि कसैको छोरा आमाबुवाले छोराछोरी बिग्रेको हेर्न सक्दैन, अनि छोराछोरीले नाम कमाउनुपर्छ, छोरो भइसकेपछि जुनसुकै काममा पनि अगाडि बढ्नुपर्छ भनेर सल्लाह सुझाव दिनुहुन्छ सर।
ए त्यो चाहिँ आमाबाबाले भन्ने कुरा गीत सङ्गीतमा के छ, गीत सङ्गीतमा चाहिँ भविष्य छैन, गाउनुहुन्न भन्नुहुन्छ कि पढ्ने कुरा चाहिँ पढ्नुपर्छ र पढे पनि गीत सङ्गीत पनि भविष्य राम्रै छ, गीत सङ्गीतमा लाग्छ र भन्नुहुन्छ, के भन्नुहुन्छ?
त्यही नै भन्नुहुन्छ सर, गीत सङ्गीतमै लाग, अनि पढ्ने टाइममा पढ, गीत गाउने यसो कतै मिल्छ भने गीत गा अनि भन्नुहुन्छ सर।
हजुर। ए त्यसो भएपछि त्यस्तो रोकटोक चाहिँ आमाबाबाबाट अभिभावकबाट छैन।
छैन सर।
अरू कुराकानी जोडौँला, कुन गीत गाउनुहुन्छ फेरि अर्को गीत सुन्नु न।
हुन्छ सर। एउटा मेरो सानो कहाँ छौ, एकैचोटि मुख हेर्ने धोको छ, भेटा जहाँ छौ, मेरो सानो कहाँ छौ, एकैचोटि मुख हेर्ने धोको छ, भेटा जहाँ छौ। खुसी तिमी दुखी त मै छु, जहाँ छोडिथ्यौ त्यही ठाउँमा रुँदैछु, सानो कहाँ छौ, मेरो सानो कहाँ छौ, एकैचोटि मुख हेर्ने धोको छ, भेटा जहाँ छौ।
ओके, एकदमै राम्रो स्वर छ, आधुनिकमा पनि राम्रो रहेछ र लोकगीतमा पनि राम्रो रहेछ, एकदमै स्वर मिठो छ। यस्तो मौका मिलेसम्म चाहिँ यस्तो चाहिँ के छ त भविष्य चाहिँ के छ, गीत सङ्गीतमै म चाहिँ जीवन गुजारा गर्छु, जीवन चलाउँछु भन्ने सोच छ कि अथवा नै यो त रमाइलोको लागि मात्र हो भन्ने के छ तपाईँको सोच?
यो साङ्गीतिक क्षेत्र भने अब रमाइलोकै लागि नै छ जस्तो छ सर।
त्यसो भएपछि तपाईँ चाहिँ बजारमा चाहिँ स्टुडियोमा गएर गीत रेकर्ड गरेर बजार ल्याउने त्यस्तो सोच हुनुहुन्न, जे चाहिँ क्षणिक रमाइलोको लागि मात्रै गीत गाउनु चाहिँ के हो, गीत रेकर्ड गरेर बजार ल्याउने त्यस्तो सोच बनाउनु भएको छैन?
हजुर सर, त्यस्तो सोच बनाएन सर।
त्यसो भए रमाइलोको लागि चाहिँ गाउँघरमा चाहिँ गीत गाउनुहुन्छ।
हजुर।
एकदमै स्वर चाहिँ मिठो रहेछ, तपाईँले रेकर्ड गरेर पनि बजार ल्याउनु भयो भने पनि राम्रै जस्तो देखिन्छ है, त्यस्तो चाहिँ नराम्रो स्वर छैन, एकदमै राम्रो स्वर छ।
हजुर सर।
अब गीत नै जोडौँ, कुन गाउनुहुन्छ अब चाहिँ, आधुनिक गाउनुहुन्छ कि लोकगीत गाउनुहुन्छ? एउटा गीत नै गाउनु।
आधुनिक गाउँछ सर एउटा।
ल ओके।
तिमी कसको हुने होला, मनी कसको हुने होला, नछुट्ने त भन्छौ हामी, नछुट्ने त भन्छौ हामी, छुटे कति रुने होला, छुटे कति रुने होला।
Thank you sir.
Okay, एकदमै मिठो स्वर छ। यो नाउलामा चाहिँ यहाँ चाहिँ गाउँ रमाइलो गाउँ रहेछ। यहाँ चाहिँ किनमेलको लागि चाहिँ राडी बजार नै झर्नुपर्छ कि अथवा यहीँ चाहिँ सामानहरू पाउँछ, के छ?
अब कपडा लत्ती किन्नु पऱ्यो भने त राडीतिर नै जानुपर्छ सर। अनि दाल चामल यताउति अब आवश्यक सामानहरूको लागि चाहिँ यतैतिर।
ए दैनिकी चाहिने सामान चाहिँ प्रायः चाहिँ यहीँ पाउँछ, त्यस्तो कठिनाइ छैन, राडी झर्नु पर्दैन।
हजुर सर। हजुर।
ए बाटो मोटर बाटो पनि बनेको रहेछ, के छ गाडीसम्म कहाँसम्म आउँछ गाडी?
गाडी त घरमै आउँछ सर, घर नजिकै आउँछ। अब माथि मैडातिर पनि गइराखेको छ, अनि नाउलामा पनि छ, तल घरत्याउ साइडतिर जतैतिर सडक छ।
हजुर। ए सडक छ, पक्की त छैन, कच्ची नै छ, भर्खर भर्खर नगरपालिकाले बनाएको होला होइन?
हजुर। हजुर सर।
ए अनि अरू के छ त, के योजनाहरू के छ? अब कम्प्युटर पढ्दैछौ भन्नु चाहिँ 11 12 चाहिँ राडीमै पढ्नुहुन्छ है?
हजुर सर।
ए अब चाहिँ हामी चाहिँ कार्यक्रम लगभग अन्त्यतिर पनि छौँ। अब कुन गीत गाउनुहुन्छ?
अब सर एउटा लोकगीत गाउन।
लोकगीत गाउनुहुन्छ। ल,
ठुला ठुला समुद्र छन् खोली भेटिँदैन, ठुला ठुला समुद्र छन् खोली भेटिँदैन, मूलको पानी खाए जस्तो तिर्खा मेटिँदैन, यस्तै छ कहानी परदेशीको। किन्न त पाइन्छ पानी फ्रिजको अनि हावा एसीको, तर तिर्सना मेट्दैन गाउँ बेसीको, तर तिर्सना मेट्दैन गाउँ बेसीको। Thank you sir.
मलाई चाहिँ एकदमै मिठो स्वर लाग्यो। तपाईँले चाहिँ म चाहिँ गीत त्यति रेकर्ड गर्न चाहन्न भन्नुभयो, तपाईँले चाहिँ स्वर राम्रो छ, रेकर्ड गराएपछि तपाईँको चाहिँ बजारमा चाहिँ तपाईँको स्वर बिक्ने सम्भावना मैले देखेको छु। के त्यस्तो सोच चाहिँ छैन तपाईँको?
हजुर सर।
है, ठिकै छ, आफ्नो आफ्नो सोच हो है। मैले चाहिँ एकदम राम्रो छ भनिदिएँ, दर्शकहरूले पनि एकदमै राम्रो लागेको होला। कस्तो लागेको छ उहाँको स्वर तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। हामी चाहिँ अब यस कार्यक्रमको लगभग अन्त्यतिर आएका छौँ। उहाँसँग रमाइलो कुराकानी गऱ्यौँ। यो चाहिँ नाउलामा आउने चाहिँ अवसर मिल्यो है, एकदमै रमाइलो ठाउँ रहेछ, मोटर बाटो पनि रहेछ, यहाँ चाहिँ गाडी चढेर पनि आउनु मिल्ने रहेछ। म चाहिँ हिँडेर करिब करिब 2 घन्टा पैदल यात्रा गरेर यहाँसम्म आएको छु। एकदमै रमाइलो गाउँ छ यहाँ। यहाँ चाहिँ मैले चाहिँ केशव विकसँग कुराकानी गरेँ, उहाँ मिठो स्वरमा तपाईँहरूलाई सुनायौँ। अन्त्यमा के भन्नुहुन्छ?
मैले गाएको गीत कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव दिनु होला भन्न चाहन्छु। अनि प्लिज सब्सक्राइब गरिदिनु होला, लाइक सेयर गरिदिनु होला भन्न चाहन्छु।
ओके, धन्यवाद। दर्शकबिन, आजको बसाइ तपाईँलाई कस्तो लाग्यो? रमाइलो लागेको होला भन्ने मैले चाहिँ अपेक्षा गरेको छु। आज मैले चाहिँ यो नाउला भन्ने ठाउँमा आरबिस्कोटको वार्ड नम्बर 10 को नाउला भन्ने ठाउँमा आएर चाहिँ केशव विकसँग चाहिँ रमाइलो कुराकानी गरेँ र उहाँसँग भएको प्रतिभा तपाईँले सुन्नुभयो। उहाँले चाहिँ आधुनिक पनि गीत गाउनुहुन्छ र लोकगीत पनि गाउनुहुन्छ। यस्ता लुकेर रहेका प्रतिभालाई तपाईँको माझ ल्याउने मेरो क्रम जारी नै रहनेछ। उहाँको प्रतिभा कस्तो लाग्यो, उहाँको सम्मान स्वरूप पनि तपाईँले विभिन्न सामाजिक सञ्जालमा सेयर गरिदिनु होला, लाइक गरिदिनु होला भन्न चाहन्छु। र कस्तो लाग्छ तपाईँलाई, कस्तो लागेको छ त्यस्तै प्रतिक्रिया दिनको लागि तलको कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला भन्न चाहन्छु। र अहिलेसम्म कालिका न्युज नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुभयो? यदि गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला र सँगै आउने बेल आइकनलाई पनि थिच्न नभुल्नुहोला, ताकि हामीले अपलोड गरेका विभिन्न नयाँ भिडियोहरूको जानकारी तपाईँ माझ आउनेछ र सबैभन्दा पहिला हेर्न पाउनुहुनेछ। यस्ता रमाइला भिडियोहरू तपाईँको माझ ल्याउने र लुकेर रहेका प्रतिभाहरू तपाईँ माझ ल्याउने, विभिन्न दुःख पीडामा बसिरहेका विभिन्न त्यस्ता खालका व्यक्तिहरू तपाईँ माझ ल्याउने क्रम र ताजा संसारभरिका ताजा समाचार तपाईँ माझ ल्याउने मेरो अभियान जारी रहनेछ। यति भन्दै म भने आजको बसाइबाट बिदा माग्छु। तपाईँको जीवन सफल अनि सुखमय बनोस्। नमस्कार।